प्रोग्राम हेर्ने टाइम होइन। ओके,
नमस्कार अनि हार्दिक स्वागत छ यो एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको श्रृङ्खलामा यहाँहरू सबै आदरणीय दर्शकहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकहरू, जुन स्थानीय तहको निर्वाचन पहिलो चरण सम्पन्न भइसकेको छ र दोस्रो चरणको निर्वाचनको मिति असार 14 गतेका लागि तय गरिएको छ। नेपालको संविधान 2072 क्रियान्वयनको सबैभन्दा महत्त्वपूर्ण खुड्किलाका रूपमा यो मानिएको स्थानीय तहको निर्वाचनमा सबै राजनैतिक दलको सहभागिताका गराउनका लागि अधिकतम प्रयत्नहरू भएका छन्। जुन लामो समयदेखि तराई मधेसमा आन्दोलन गरिरहेको राष्ट्रिय जनता पार्टी, जो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा उनीहरूले बनाएका थिए, उहाँहरूलाई पनि यो निर्वाचनमा सहभागी गराउनका लागि सरकारका तर्फबाट अन्तिम समयसम्म प्रयत्नहरू भएका हुन्। यद्यपि हिजो उहाँहरूले पत्रकार सम्मेलन गरेर अब निर्वाचनमा आफू सहभागी नहुने घोषणा गर्नुभएको छ। यसले जुन यो सरकार गठनका बखत जुन खालका राजनीतिक दलहरूको सहमति प्राप्त भएको थियो, अहिले जसले आन्दोलन गरिराख्नु भएको छ उहाँहरू पनि यो सरकार निर्माणमा सहभागी हुनुहुन्छ। उहाँहरूको अब निर्वाचनमा सहभागी नहुने जुन प्रकारको निर्णय छ, त्यो निर्णयले आगामी मुलुकको राजनीति कसरी अगाडि बढ्छ, दोस्रो तहको निर्वाचन जुन चरणको जुन तय गरिएको छ त्यसलाई कस्तो प्रभाव पर्दछ, यो विषयमा कुराकानी गर्नका लागि मैले नेपाली कङ्ग्रेसका नेता मनमोहन भट्टराईलाई हाम्रो स्टुडियोमा बोलाएको छु। हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। अब सरकार निर्माण गर्ने बेलामा अनेकन प्रयत्न गरेर सबै समस्या समाधान गर्छु भनेर तपाईँको पार्टीका सभापतिले उहाँहरूको मत लिनुभयो, तर उहाँहरू त निर्वाचनमा सहभागी नहुने कुरो भयो। सरकार बन्या एक हप्ता नबित्दै यो खालको निर्णय हुनु पुग्दा सत्तारूढ दललाई चाहिँ कस्तो फिल भइरहेछ, के हो अब यो?
होइन, त्यो उहाँहरूको निर्णयको कुरा हो। सत्तारूढ दलहरूले गर्नुपर्ने अनेक किसिमका यत्न प्रयत्नहरू गरेकै हो। हिजो पनि हामीले झन्डै झन्डै भन्नुपर्दाखेरि सुपर ट्र्याकबाट गएर कतिवटा कानुनहरू बनायौँ, त्यसलाई स्वीकृति दियौँ, उहाँहरूलाई सुविधा होस् भनेर नै हो। अब चुनावमा किन आउनुहुन्न भन्ने कुरा कहिलेकाहीँ उहाँहरूको स्टेटमेन्टलाई, उहाँहरूको वक्तव्यहरूलाई पनि हामीले ध्यान दिनुपर्छ। उहाँहरू बेला बेलामा भन्दै गर्नुहुन्छ हाम्रो तयारी पुगेको छैन, त्यस कारण निर्वाचन सार्दियौँ। र तयारी नपुग्ने भने चाहिँ कस्तो हो भने एउटा कमजोर विद्यार्थीले यो जाँच यसपालि सर्दै हुन्थ्यो, 10 दिन सरेदेखि म बलियो भएर पढाइ गरेर 10 दिनपछिको जाँच चाहिँ नि सजिलै पास हुन सक्छु भनेर भने जस्तै हो। 10 दिनपछि पनि त्यो तयारी होला जस्तो मलाई लाग्दैन, किनभने यो सङ्गठनका आफ्ना असजिलाहरू हुन्छन्। हामी पनि असजिलो सङ्गठनबाट धेरै वर्ष प्रताडित भएर, प्रतिबन्धित भएर, झ्यालखान बसेर यसरी निक्लेर खारिएर आएको दल हौँ। त्यसै गरिकन अहिले तपाईँले मेजर पोलिटिकल फोर्सेसहरू जसलाई देख्नुहुन्छ, प्रमुख राजनैतिक शक्तिहरू, ती सबै कुनै न कुनै किसिमका सङ्घर्ष, युद्ध या आन्दोलनका प्रडक्टहरू हुन्। मधेस आन्दोलनले नेता त जन्मायो, दुर्भाग्य अब त हामीले वडा वडामा कार्यकर्ता चाहियो नि, एउटा वडामा 6 जना मान्छे चाहियो। त्यो 6 जना मान्छे उहाँहरूले जन्माउन सक्नु भएको छैन। 6 दल मिलेर 6 दलकै 6वटा प्रतिनिधि राख्ने हो, त्यसको लागि उहाँहरूसित समय छैन। त्यस कारणले निर्वाचनका प्रति जतिसुकै जेनरस भएर, जतिसुकै उदार र उदात्त चित्तले सत्तापक्षले काम गरे तापनि उहाँहरूलाई ल्याउन सकिएन, त्यसमा दुःख लाग्छ।
सैद्धान्तिक रूपबाट उहाँहरूले जे जे एजेन्डा अगाडि सार्नु भएको छ यो के सबै देखावा हो र?
होइन, सैद्धान्तिक एजेन्डा नै के बाँकी रहेर हो?
संविधान संशोधन लगायतका एजेन्डाहरू छन्।
संविधान संशोधनमा त उहाँहरूले छोडेर ल भइहाल्यो पछि नै गर्छौँ भन्दै संविधान पछि नै संशोधन गरौँला भन्नेमा उहाँहरू आइसक्नु भएको हो। उहाँहरूले चाहिँ नि क्षेत्रहरूको सङ्ख्या बढाऊ र सही अर्थमा समानुपातिक बनाऊ भनेर भन्नुभयो। अब त्यो पनि गर्नलाई सरकार तयार नभएको होइन, तर सबजुडिस केस छ, त्यो सर्वोच्च अदालतसित छ त्यो केस, र त्यो अहिले सरकारले गर्न सक्दैन।
ब्याकेटमा सरकार गएको छ यद्यपि।
अफकोर्स यस, होइन, ब्याकेटमा सरकार गएको छ, तर उहाँहरूले यति दिनको तयारीले अब निर्वाचनमा आउन सक्नुहुन्छ?
हो,
उहाँसित बाँकी नै कति दिन छ? त्यस कारणले निर्वाचनमा आउन नसक्ने आफ्नो कमजोरीलाई लुकाउनका लागि जतिसुकै अरू आवरणहरू ओढे तापनि अथवा जतिसुकै अरू बहानाबाजी गरे तापनि त्यो चाहिँ नि जनतालाई ग्राह्य हुन्छ जस्तो मलाई लाग्दैन।
तपाईँकै भाषा प्रयोग गर्ने हो भने अहिले उहाँले जे जे बहाना बनाउनु भएको थियो देख्ने हिसाबबाट ती सबै बहानाहरूको निरूपण गरे भए पनि यही बेलामा चाहिँ उहाँ निर्वाचनमा जान चाहनुहुन्न थियो। यसको मतलब
चाहनुहुन्न थियो भन्दा पनि तयारी छैन भन्नुभयो नि त। त्यो तयारी छैन भन्ने उहाँहरूको स्टेटमेन्ट, जो जो नेताहरूले त्यसो भन्नुभएको होला, अहिले हामी तयार छैनौँ, निर्वाचन सार्देऊ भन्नुभयो होइन, निर्वाचन सार्न सकिँदैन भनेर प्रधानमन्त्रीले भन्नुभयो होइन।
हो।
पटक पटक सारिया त हो नि निर्वाचन। वैशाख 31मा पनि उहाँहरू तयार हुनुहुन्न थियो, त्यसो भए जेठ भनियो, जेठमा पनि तयार हुनु भएन, त्यसो भए जेठ 14 भनियो। अब यसलाई पनि फेरि सार्ने भने त त्यो त उहाँहरूको प्रिपेरेसनको अभाव हो कि त्यो आफ्नो साङ्गठनिक कमजोरीको कारणले हो कि, नभए त मधेसलाई रिप्रेजेन्ट गर्छु भन्ने दाबी गर्ने अरू पनि त दल छन् नि। स्वयं काङ्ग्रेसले दाबी गर्न सक्दछ, किनभने काङ्ग्रेसमा मधेसको ठुलो रिप्रेजेन्टेसन छ। त्यसै गरी एमालेको पनि छ, माओवादीको पनि छ, उपेन्द्र यादवजीको पनि छ, विजय गजदारको पनि छ। रिप्रेजेन्ट गर्छु भन्नेहरू चाहिँ नि निर्वाचनमा जान तयार हुने होइन, सही रिप्रेजेन्टेसन त हामी गर्छौँ भन्नेहरू चाहिँ नि निर्वाचनबाट पलायन गर्ने अथवा स्केपिजम यो देखाउनु चाहिँ त उचित हो जस्तो लाग्दैन मलाई। यसमा कुनै सैद्धान्तिकता त छैन।
एउटा चाहिँ सामान्य एउटा सत्ता पक्षको नेताको हिसाबले भन्दा पनि यो परिस्थितिको भित्रसम्म विश्लेषण गर्न सक्ने एकजना विद्वान नेताको हैसियतले मैले तपाईँलाई यहाँ निम्ता गरेको। अहिले यो जुन को कसको पक्षमा छ अथवा तराईको हामी नै हौँ भन्ने जुन कुरा छ नि, तपाईँको विचारमा त्यसको खास प्रतित्व चाहिँ काङ्ग्रेस एमाले छोडिकन है यो कसले गर्छ? किनभने जो चुनावमा कोही त सहभागी हुनु भइराख्नु भएको छ, रियालिटी के हो? तपाईँले त ओडामै 6 जना छैन समेत भन्नुभयो,
होइन, 6जना
प्रतिनिधि चाहिँ उनीहरूले भेटाउन सक्ने स्थिति,
अहिलेको अहिले तत्काल त्यो निर्णय गर्न सक्ने अवस्था छैन उहाँहरूको छैन। साङ्गठनिक कमजोरी त्यो हो।
जे दावा उहाँहरूले गर्नुभएको छ त्यस आधारमा तराई मधेसको प्रतित्व उहाँसँग के छ?
सैद्धान्तिकताको कुरो गर्नुहुन्छ भने ल सुन्नुहोस् है, सैद्धान्तिक कुरो यदि गर्नुहुन्छ भने ल सैद्धान्तिक रूपमा हामी विभेदमा पऱ्यौँ भन्ने उहाँहरूको भनाइ हो। यो विभेदको अन्त गर्नका लागि के गर्नुपर्छ भनेर पटक पटक यो संवाद भएकै हो। यो विभेदका अन्तका लागि यो यो गर भनेर उहाँहरूले माग पनि प्रस्तुत गर्नुभयो र जे पास हुन सक्दछ उहाँहरूले संविधान सभाको बेलामा आफ्ना ती कुराहरू राख्न सक्नु भएन, खालि संविधान जारी भइसकेपछि यी कुराहरू प्रकट रूपमा आए। एक दोस्रो फेरि के भइदियो भने अपोजिसनले अथवा नेकपा एमाले कुनै पनि हालतमा यो संशोधन पास हुन दिन्न भनिरहेछ। तर तराई मधेसको भन्नुहोस् न, अहिले हिजोको मोर्चा आजको राष्ट्रिय जनता राजपाले एमालेसित वार्ता गरेर सुन्नुभएको छ?
राजपा
मैले चाहिँ सुनेको छैन। त जसले गर्छु भनेको छ त्यसो 10 पटक वार्ता गरे पनि कुरो त त्यही नै हो, उसले प्रस्तावै संसदमा राखिसकेका छ। जसले गर्दिनँ भन्छ उसित वार्ता गर्नु नि, खोइ त उहाँहरूको त्यो यत्न, खोइ प्रयत्न भन्दाखेरि सैद्धान्तिक रूपले नै कतै कमजोर पो हुनुहुन्छ कि उहाँहरू, अथवा यो शक्ति जसलाई उहाँहरू शक्ति भन्ठान्नुहुन्छ त्यो कमजोर पो छ कि जस्तो मलाई त लाग्छ।
उहाँहरूले उठाउनुभएका एजेन्डाहरू छन् नि, त्यसको चाहिँ भनौँ न, त्यसको चाहिँ सैद्धान्तिक धरातल कतिको बलियो छ?
जस्तो जस्तो भन्नु जस्तो संशोधन पनि के के चाहिने विषयलाई भन्नुहोस् न, धेरै विषयहरू त्यसभित्र परेका छन्।
संशोधनको कुरा उहाँहरूले गर्नुभयो होइन? अब त्यो संशोधन गरेर उहाँले जस्तो अब उहाँको मुख्य माग भने त राज्यको पुनर्संरचनामा केही अब अहिले पछिल्लो पटक आएको विवाद त उहाँले त लामो समयदेखि तराईको समतल भूभाग चाहिँ हुनुपर्छ, त्यसमध्ये 5 प्रदेशको चाहिँ तराई र पहाड टुक्र्याउने कुरा थियो,
होइन, त्यो त उहाँले त्यो चाहिँ नि अब त्यो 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 छोडिसके, मलाई त्यो त्यसमा चाहिँ नि स्टिक गरे जस्तो लाग्दैन अहिले चाहिँ नि हो। त्यो चाहिँ
स्थानीय तहको सङ्ख्या वृद्धिको कुरा थियो, 51% हुनुपर्छ भन्नुहुन्छ उहाँहरू।
स्थानीय तहको सङ्ख्या वृद्धिको उहाँहरूले संविधानको एउटा धारालाई समातेर अथवा हाम्रो पोलिटिकल रेटोरिक्स एउटालाई समातेर भन्नुभएको हामी समानुपातिक समावेशी लोकतन्त्रको स्थापना गर्न चाहन्छौँ भनेर भनेकै हो। समानुपातिक भएन भन्ने उहाँहरूको भनाइ हो। अब समानुपातिक बनाउनका लागि पहाड र मधेसमा उति नै जनसङ्ख्याका माझमा उति नै रिप्रेजेन्टेसन हुन्छ भन्ने अवस्थाको हाम्रो राजनीतिक विकासक्रम त्यहाँसम्म पुगिसकेका छैन। पहाडमा अहिले पनि कति ठाउँमा अब गाविस भनेर ठाउँ त तोकियो, कोही मित्रहरूले के गर्नुभयो त्यो त म भन्न सक्दिनँ, तर गाविसको कार्यालय पुग्नलाई 3 दिनदेखि 7 दिनसम्म लाग्ने ठाउँ पनि अहिले पनि छन्। हो त त्यो ठाउँमा अनि जनसङ्ख्याको आधारलाई मात्रै एउटा आधार बनाउनु हुँदैन भनेर यो पहिलेदेखि नै सैद्धान्तिक रूपले उहाँहरूले स्वीकारेका कुरा हो, हैन। भौगोलिकता पनि आधार हुन सक्दछ, क्षमता पनि आधार हुन सक्दछ भने यी कुराहरू त स्वीकार्य कुराहरू हुन् र त्यसैमा बखेडा उठाउनु चाहिँ नि म उपयुक्त देख्दिनँ। त्यस कारणले र अर्को पक्ष पनि छ, मधेस नेपाल होइन भन्ने मानसिकताले त हेर्नु भएन नि त। मधेस नेपाल त हो, मधेसी नेपाली होइनन् त्यो पनि भन्नु भएन, नेपाली हुन्, यसमा त प्रश्न छैन।
त्यस्तो त कसले भनेको छ र?
राष्ट्रिय राष्ट्रहितका विरुद्ध भनेर संशोधन कसैको गुनासो यदि त्यति संशोधनले मेटिन्छ भने त्यो गरौँ भनेर एक थरीले प्रस्ताव लाँदाखेरि त्यसलाई अराष्ट्रिय अथवा राष्ट्रहित विरुद्धको त भनिएकै हो नि।
तर अब हामीले त्यो राजपाका नेताहरूसँग कुराकानी गर्दा उहाँहरूको गुनासो के छ भने अरू आफ्ना आपसमा मिलाउनु पर्ने सन्दर्भमा एमाले र काङ्ग्रेस चाहिँ एकजुट भइहाल्छन्, प्रतिपक्ष र सत्तापक्ष पनि हुँदैनन्। जब मधेसीको कुरा आउँछ त त्यस्तो बेलामा चाहिँ काङ्ग्रेस र एमालेका स्वार्थहरू हुने बेलामा चाहिँ उहाँहरू मिल्नुहुन्छ र उहाँहरू के आशंका गर्नुहुन्छ भने यो संविधान पारित नगराउन, के संशोधन पारित नगराउनका लागि चाहिँ जति एमाले जिम्मेवार छ त्यत्तिकै काङ्ग्रेस पनि जिम्मेवार छ भन्ने निष्कर्ष छ उहाँहरूको।
यो आफू भनेको उनीहरूले होइन, आफू आफू होइन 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 होइन, उहाँहरूको निष्कर्ष जेसुकै होस् काङ्ग्रेस जिम्मेवार छैन। काङ्ग्रेसले त पटक पटक नै पहिलो पटक त संशोधन गरि नै सकिया हो, दोस्रो पटक प्रस्ताव लग्या हो, त्यो पास हुँदैन। दुई तिहाई नभइकन संवैधानिक व्यवस्थाले प्रस्ताव पास हुँदैन, यो त स्पष्ट छ हो। र अपोजिसन कुनै पनि हालतमा त्यो प्रस्ताव पास गर्ने मुडमा छैन। त्यसपछि त्यसो भए त्यसलाई फिर्ता ल्याउँ र अर्को प्रस्ताव लैजाउँ भनेर लगेकै हो। अब पनि काङ्ग्रेसमाथि शङ्का गर्ने अथवा माओवादीमाथि शङ्का गर्ने अथवा अरू कसैमाथि शङ्का गर्नु चाहिने, त्यो उहाँहरूको दृष्टिदोष हो होइन, या अल्पज्ञान हो। होइन भने त संवैधानिक व्यवस्थामा कि त आन्दोलनले यो संविधानलाई फ्याल्न सक्नु पर्यो हो, अनि कुनै एउटा पकेट विशेषमा आन्दोलन भए त संविधान त फ्यालिँदैन,
हो, देशव्यापी हुनु पर्यो,
देशव्यापी हुनु पर्यो। त्यसमा देशव्यापी समर्थन चाहियो पनि। समस्या कहाँनिर हो, क्रक्स अफ the problem अझ त्योभन्दा पनि गम्भीर के हो भने संविधानलाई लागू के भन्छ पास गर्दा होइन, संविधान जारी गर्दा
हो, जारी गर्दा
त 90-92% भन्दा बढीले जारी गर्यो। अब कथं कदाचित ल दुई तिहाई पुग्यो, संविधान संशोधन भयो, तर एक तिहाई त्यसको विरुद्धमा उभियो भने त हिजोको हामीले 92% भनेको म्यान्डेट त खेर गयो त। त्यसो संविधान त अझ ठुलो कन्ट्रोभर्सीमा पर्ने भयो, अर्को ठुलो विवादको विषय,
केही थोरैलाई सहमतिमा ल्याउनका लागि धेरैलाई चाहिँ असहमतिमा
धेरैलाई हामीले चाहिँ असहमतिमा लैजाने अवस्था आयो। त्यस कारणले विषय गम्भीर छ, त्यो उहाँहरूले बुझ्नुपर्छ। उहाँहरूले निर्वाचनकै माध्यमबाट आफ्नो स्ट्रेन्थलाई प्रमाणित गर्न सक्नुपर्छ। कति मान्छे मारिए, कति मान्छे शहीद भए, कति ठाउँमा आन्दोलन भयो, कति ठाउँमा लाठी जुलुस भयो, यी सबै कुरोले राज्यलाई त्रसित बनाउन सकिँदैन।
निर्वाचनले नै हो,
निर्वाचन हो, निर्वाचनको व्यवस्था जब भइ नै सक्यो भनेपछि त निर्वाचनले गर्ने हो। अब निर्वाचनमा दुई दल मधेस केन्द्रितै हुन् मोरलेस, तर आफूलाई मधेस केन्द्रित भन्नलाई उहाँहरू रुचाउनुहुन्न, राष्ट्रिय दल नै भन्नुहुन्छ।
राष्ट्रिय दल भनेर भन्नुहुन्छ।
ठिक छ, उहाँले राष्ट्रिय दलको हैसियत पाउनुहोस्, हाम्रो शुभेच्छा छ, शुभकामना पनि छ।
हो,
त अब उहाँहरू निर्वाचन लड्ने अनि केही दल नलड्ने, अब यो त भइरहन्छ। हेर्नु,
एउटै खालको मुद्दा थियो फेरि
मुद्दा एउटै खालको भए भए त एउटै पार्टी भइहाल्थ्यो नि।
नै, जुन भनौँ न अहिले संशोधन लगायतका एजेन्डामा चाहिँ।
मुद्दा एउटै, तपाईँलाई देखाइएको मुद्दा एउटै हो, स्वार्थ त बेग्ला बेग्लै हो नि।
अब मूल प्रश्न के भने
हो, मुद्दा तपाईँ अझै पनि मुद्दा भनिरहनु भएको छ, यहीँ नै गम्भीर आपत्ति मेरो छ। मुद्दा एउटै हुन्थ्यो भने त मधेस केन्द्रित दलहरू सबै एक ठाउँमा हुन्थे नि। मुद्दाभन्दा पनि व्यक्तिगत स्वार्थ प्रबल भएर अगाडि आए।
त्यो बताइदिनुहोस् न हाम्रा दर्शकलाई, जसरी तपाईँको चाहिँ उहाँहरूको आन्दोलन गर्ने ताका उहाँहरूको बिचमा मोर्चाबन्दी थियो र देखाउने बेलामा एउटै मुद्दाहरू अगाडि देखाइएका थिए, त्यसका आन्तरिक स्वार्थहरू के रहेछन्?
आन्तरिक स्वार्थ त हेर्नुहोस्, शक्तिको समीप हुन मान्छे जहिले पनि चाहन्छ र शक्तिमा बस्न पनि चाहन्छ।
ठुलो पार्टी होस् सानो पार्टी होस्, अहिले पनि देख्नु भएको छ तपाईँले, हो एउटा मात्रै प्रतिनिधि भएको पार्टी पनि मन्त्री भएर बसेका छन्, दुईवटा मात्रै प्रतिनिधि भएको पार्टी पनि मन्त्री भएर बसेका छन्। त्यस कारणले त्यो चाहना त हुन्छ हुन्छ। अब यो भागभन्डा उहाँहरूले कसरी गर्ने हो त्यही हो सबभन्दा ठुलो अलमलको विषय, अलमलको विषय हो, मुद्दाको विषय होइन।
ती सबै एजेन्डाहरूलाई चाहिँ समाधान निकाल्ने माध्यम भनेको निर्वाचन थियो र यो निर्वाचनको चरण सम्पन्न भएको भए संविधान कार्यान्वयनको एउटा मुख्य भनौँ न एउटा बाटो हामी एउटा तय गर्थ्यौँ।
हो
त्योभन्दा पछाडि फर्केर आउन सक्ने परिस्थिति थिएन, अगाडि नै जानुपर्ने थियो। तर विडम्बना उहाँहरू नजाने भन्नुभयो, त्यसको प्रभाव चाहिँ अब के हुन्छ? निर्वाचन बहिष्कार नजाने
नजाने होइन, हेर्नुहोस् हाम्रो पनि अनुभव छ हो। जनमत सङ्ग्रहमा हामीले 46% मत पाएका हौँ, 54% पञ्चायत सुधारिएको पञ्चायत भन्नेले पाएको हो र 46% नितान्त काङ्ग्रेसको मात्रै मत हो। यो भोलिका विश्लेषकहरूले, हिजोका विश्लेषकहरूले, पर्सि आउने विश्लेषकहरूले पनि पत्ता लगाउन सक्दछन्। तर 46% मतलाई हामीले कदर गर्न सकेनौँ। हामी निर्वाचनमा, एडल्ट फ्रेन्चाइजको निर्वाचनमा हामी सहभागी भएनौँ। भयो के 46 हो, 10 वर्ष पछाडि पऱ्यौँ।
10 वर्षमा
हाम्रो त 60 वर्षको हिस्ट्री थियो, 50 वर्षको हिस्ट्री थियो। अहिले हिस्ट्री बन्नुभन्दा अगाडि नै निर्वाचनबाट भाग्ने जुन प्रयत्न उहाँहरूले, पलायन गर्ने भनौँ, एस्केपिजम गर्ने जुन यत्न गरिरहनु भएको छ, त्यसले त कति पछाडि उहाँहरूलाई धकल्छ थाहा छैन। र यो अहिले भनिएको राष्ट्रिय जनता दल, जनता पार्टी एकै ठाउँ रहन्छ कि रहँदैन त्यो पनि शङ्काको विषय छ।
जनता पार्टी, हजुर, उहाँहरूलाई कति पछाडि पठाउँछ, उहाँहरूको भविष्य कति पछाडि जान्छ, उहाँहरूको पार्टी स्थापित हुन्छ कि हुँदैन भन्ने कुरा धेरै नेपाली जनताले खासै चासोको कुरा होइन। उहाँहरूले निर्वाचन बहिष्कार अथवा विरोध गर्ने जुन निर्णय लिनुभयो नि,
होइन होइन होइन, अब तपाईँसित अब मेरो कन्ट्रोडिक्सन यही छ।
होइन, मैले एउटा प्रश्न गर्छु,
अघि न तपाईँले भन्नु नेपालीको चासो होइन भनेर भन्नुभयो, अघि न मधेसको मुद्दा पनि भन्नुभयो।
होइन, मैले
मधेसको मुद्दा हो भने नेपालीको चासो हो, पार हिमालको पनि हो।
नै चासो हो। मैले यहाँनिर भन्न खोजेको तपाईँले जुन भविष्यको कुरा गर्नुभयो नि, कुनै एउटा पार्टीको भविष्य सप्रिन्छ कि बिग्रिन्छ भन्ने सवालमा त आम सर्वसाधारण जनतासँग त्यति धेरै चासो होइन जति चासो यो निर्वाचनमा उहाँहरूले सक्रिय विरोध भनेर जुन तालिका सार्वजनिक गर्नुभएको छ नि, निर्वाचन नहुनु बढी देशका लागि बढी घातक हो नि त, अथवा निर्वाचन बिथोलिनु, भाँडिनु, त्यसलाई चाहिँ असर गर्नु नेपाली जनतालाई बढी चासो त्यो हो भन्न खोजेँ मैले।
देशका लागि दुःखद हो, दुःखद हो डार्लिङ, देशका लागि दुःखद हो होइन। तर अब यस्ता घटनाहरू भए भनेर हिजो ज्वाला सिंहले के गरे होइन, हिजो गोइतले के गरे, आज को के भन्ने फेरि अर्का
अघिल्लोचोटि मोहन वैद्यले 70मा विरोध गर्नुभएको थियो
के गरे, यो सब कुरालाई सम्झेर त मुलुकको इतिहास अगाडि बढ्दैन। मुलुकको इतिहास त अगाडि बढ्छ, बढिराखेको छ र बढ्ने अवस्थामा म देखिराखेको छु।
भने उहाँहरूको त्यो जुन पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको जुन एउटा तालिका छ नि पेजमा, त्यो निर्वाचनलाई चाहिँ तलमाथि गर्छु भनेर भन्नुभएको छ नि,
तलमाथि गर्ने त विप्लवले पनि भन्नुभयो, उनीहरू त बन्दुक बमै उठाएका मान्छेहरू हुन्।
भनेपछि यो निर्वाचनको जुन रफ्तार छ त्यो रफ्तारमा काहीँ कतै पनि ठेस लाग्नेवाला छैन।
त्यसो भन्दिनँ म, मैले दुःखद हो तपाईँ भनि नै हालेँ। केही अप्रिय घटनाहरू घटाउन पनि सकिन्छ होइन, घटाउन सकिन्छ, घट्न सक्छन्,
बिगार्न त जसले पनि सक्छ नि यहाँ।
बनाउनु पो गाह्रो हुन्छ त होइन। त्यस कारणले निर्वाचनै बिथोलिन्छ भन्नेमा चाहिँ म छैन। त्यसो नभइदिएको भएदेखि असल हुन्थ्यो भन्नेमा मात्रै हो मेरो भनाइ।
उहाँहरू सहित जानुभयो भए असहमतिका स्वरहरू हुँदैनथे।
असहमतिका स्वर त जहिले पनि भइरहन्छन्, असन्तोष असहमति भने हुन्छन्, त्यो हुन दिनुहोस् न, तर त्यो कसरी, त्यसलाई भेन्टिलेट कसरी गर्ने, त्यो कसरी प्रकट होस् भन्ने तपाईँ चाहनुहुन्छ।
एउटा लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने भनेर तयार भएको राजनीतिक पार्टी जसले साना साना पार्टीहरूलाई मिलाएर एउटा राष्ट्रिय जनता पार्टी बनाएर राखेको थियो, निर्वाचनमा नजाने जस्तो अप्रिय निर्णय किन लियो?
बम बन्दुकबाट प्रकट
उसका लागि उहाँहरूले त यो निर्वाचनमा जानु भनेको हाम्रा मुद्दा विसर्जन गर्नु हो भनेर भन्नुभयो। फेरि
अब यसको निर्णय मतलब यसको जवाफ त म महन्त ठाकुर भएर तपाईँलाई दिन सक्थेँ।
मैले बोलाएको थिएँ उहाँहरूको कुनै वरिष्ठ नेतालाई, उहाँले अन्तिम समयमा आएर अब नआउने निर्णय गर्नुभयो। हामी के गर्ने अब?
अब अन्तिम समयमा गएर निर्वाचन लड्ने निर्णय पनि गर्नुहुन्छ कि, अथवा उहाँको पार्टीमा आबद्ध मान्छेहरू निर्वाचनबाट अलग भएर नबस्न पनि सक्दछन्, यो पनि सोच्नुहोस्।
मैले कार्यकर्ताको मात्रै तपाईँले भनेको कुरा त मैले बुझेँ, तर कार्यकर्ताहरूले बहिष्कार गरे पनि मैले त्यही जनताको मनोभावनाको कुरा तपाईँसँग सोध्न चाहेँ, के गर्लान् जस्तो उहाँहरूलाई समर्थन गर्छु भन्ने जुन जनता छ
होइन, जनताले व्यापक रूपमा उत्साहका साथ निर्वाचनमा सहभागी हुन्छन्, त्यसमा क्वेसन छैन। कार्यकर्ता नै पनि भोलि गएर अन्तिम क्षणमा आफूलाई उम्मेदवारका रूपमा दर्ता गर्न सक्दछन्,
अरू कुनै पार्टीबाट
स्वतन्त्र पनि हुन सक्छन्, त्यो त म भन्न सक्दिनँ, त्यो मैले भन्ने कुरो पनि भएन।
उहाँहरूले यो
कति दिन कति किन के का लागि भन्ने प्रश्न त तपाईँ र मलाई मात्रै होइन नि। तपाईँ प्रश्न गरिरहनु भएको छ, उहाँहरूलाई पनि होला नि।
उहाँहरूलाई पनि छ होइन छ।
आफ्नो हातमा सरकार आएको अवस्थामा हामी निर्वाचनबाट किन बाहिर छौँ? हाम्रा गुनासाहरू छन्, हाम्रा असन्तोषहरू छन्। असन्तोषलाई व्यक्त गर्ने हाम्रो माध्यम योलाई चाहिँ नि हामी किन लुज गर्दैछौँ भन्ने त आउला, त्यो त आउँदैन भन्ने मलाई लाग्दैन
एउटा महत्त्वपूर्ण कुरा के भने जस्तो अघि उहाँहरूको सहभागिता बेगर हामी दुईजनाले मात्रै छलफल गरिरहँदा अब यो त्यसको ठिक सही जवाफ नआउन सक्छ, खालि विश्लेषण गर्ने मात्रै हामी गरिरहेछौँ। उहाँहरूले जस्तो तपाईँले त यो खालि भनौँ न आवरणको कुरा गर्नुभयो, तर देखाउनका लागि त पहिला संशोधन त्यसपछि निर्वाचन भनिराख्नु भएको थियो नि त, उहाँहरूले निरन्तर भनिराख्नु भएको थियो,
भन्नुभएको थियो। त्यसो भए त फर्किनु भयो नि, त्यो पनि त फर्किया पनि त, त्यसो भए त फर्केकै हो नि।
फर्किनु भयो है।
त्यसो भए
लास्टमा गएर केमा कुरा मिलेन, उहाँहरूले भन्या के देखाउनकै लागि भयो भने भन्या चाहिँ के हो?
म त घरिघरि एउटै कुरो तपाईँलाई भनेर मेरो दर्शकलाई पनि अरुचि उनीहरूको माझमा पनि जन्माउन चाहन्न। उहाँहरूसित प्रिपरेसन छैन, त्यो तयारी छैन, समस्या त्यति मात्रै हो, अरू केही पनि होइन। तयारी भएको भएदेखि उहाँहरू हाम फालेर आउनुहुन्थ्यो, नभए उहाँहरू अहिले मिति सार किन भन्नुहुन्थ्यो त? त्यतिन्जेल तयारी हुन्छ भनेर भन्नुभएको न हो। अहिले तयार छैनौँ, त्यतिन्जेल तयार हुन्छ,
एउटा कुनै दललाई तयार हुन दिनलाई निर्वाचन सारे सारे गर्नु पनि त भएन नि फेरि।
त्यो त सकिँदैन, त्यो सकिँदैन। त्यस कारणले सरकारले स्पष्ट भाषामा जवाफ दिइसकेको छ, मिति सार्न सकिँदैन भनेको छ। ओके, अब त्यस्तै परिस्थिति आयो भने के गर्ने हो? जस्तो घटना त सामान्य हो, भरतपुर होइन, केही मतपत्र च्यातिए, तर अब प्रश्न कसरी उठ्यो भने बाँकीलाई गन्ने या पुनर्निर्वाचन गर्ने। त्यस्तै परिस्थिति आएर कुनै बुथैमा कोही जान सकेनन् भने त्यसका लागि अर्को व्यवस्था त स्वाभाविक रूपमा त्यो निर्वाचन आयोगले गर्ने काम हो, स्वतन्त्र आयोग छ, त्यसले गर्ला। यसमा सरकारको भूमिका त केही हुँदैन, उसले त शान्ति सुरक्षाको व्यवस्था गर्ने मात्रै हो।
सरकारले अब यो 14 गतेको निर्वाचनको मिति तलमाथि गर्ने कुनै गुन्जाइस राख्दैन।
म राख्दैन भन्छु र सँगसँगै म राख्न पनि हुँदैन भन्छु। म आफै सरकार त होइन।
सरकार पक्ष दलको महत्त्वपूर्ण नेता हो।
अब यो महत्त्व तपाईँले जोड दिनुभएको एडजेक्टिभ हो होइन, सरकार पक्षीय दलकै हो म मान्छे, नेता पनि हो कि होइन, तर मान्छे हो।
तपाईँलाई नै विश्वास छैन नेता पनि हो कि होइन भन्ने कुरा,
नेता अब तपाईँहरू त सबैलाई टेलिभिजनमा त नेता भन्दै पुग्यो होइन, जसलाई पनि तपाईँहरू चाहिँ नेपाली काङ्ग्रेसका नेता, एमालेका नेता, उसलाई नेता उसलाई भन्नुहुन्छ।
कार्यकर्ता भन्नु मिलेन।
हामी कहाँ नेता त सबै हुन्छन्। हेर्नुहोस्, नेपाली काङ्ग्रेस डेमोक्रेटिक पार्टी भएको भएर कम्युनिस्ट पार्टी जस्तो एउटा मात्रै नेता चाहिँ हुँदैन, त्यस कारण सबै नेता हुन्। अब कोही वडा लेभलका नेता होलान्, कोही गाउँ लेभलका नेता होलान्, कोही नगर लेभलका नेता होलान्। म कुनै लेभलको नेता हो, त्यो रेटिङ गर्ने तपाईँले हो।
तपाईँले भनेको चाहिँ काङ्ग्रेसको आधिकारिक विचार हो भनेर मान्नु पर्यो नि त हामीले त अहिलेलाई तपाईँलाई यहाँ बोलाएपछि, किन काङ्ग्रेसले नेतृत्व गरेको छ सरकारको
काङ्ग्रेसकोमा एउटा होइन, एउटा व्यक्तिको ओपिनियन हो। तपाईँले मा त्यसरी हेर्नुहोस् है, तपाईँले मा जुन प्रकृतिले क्वेसन गरिरहनु भएको छ नि, कुनै सरकारी मान्छेको अघिल्तिर यो प्रश्न गरेको भएदेखि तपाईँको कुरो अर्कै हुन्थ्यो। होइन, काङ्ग्रेस यसरी हिँड्नु पर्दछ भन्ने ओपिनियन मेरो हो।
भन्ने ओपिनियन तपाईँको हो।
मेरो ओपिनियन प्रिभेल गर्छ कि गर्दैन काङ्ग्रेस पार्टीमा, त्यो प्रभावी हुन्छ कि हुँदैन, त्यसको जिम्मा त म लिन सक्दिनँ, त्यसको जिम्मा त सभापतिले लिनुपर्छ। मेरो ओपिनियन उहाँलाई चित्त बुझ्छ, उहाँले त्यही किसिमको निर्णय लिनुहोला, अथवा म र म जस्ता अरू साथीको ओपिनियन। त्यस त्यस कारण ओपिनियन बिल्ड पनि हामी सँगसँगै गरिरहेको हुन्छ।
तर अब हरेक दृष्टिकोणले हेर्दा चाहिँ 14 गतेको निर्वाचन चाहिँ तपाईँले भने पनि जे भने पनि मुलुकले सार्न सक्ने परिस्थिति छैन जस्तो देखिन्छ।
छैन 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 छैन, मैले भने पनि छैन र सर्दा पनि सर्दैन, सार्न पनि हुँदैन, तिनटै कुरो छ।
नेपाली काङ्ग्रेस लामो समयदेखि तपाईँको चाहिँ तराई मधेसमा उसको आफ्नो वर्चस्व छ। अघिल्लो गएको निर्वाचनको मत परिणामलाई हेर्ने हो भने पनि नेपाली काङ्ग्रेस नै पहिलो पार्टी हो त्यहाँ, र तपाईँहरूका पार्टीका संस्थापक नेताहरूको दिनदेखि तराईलाई चाहिँ आधारभूमि बनाएर राजनीति नेपाली काङ्ग्रेसले अगाडि बढाएको छ। यद्यपि नेपाली काङ्ग्रेस खालि तराई मात्रै होइन, सबै ठाउँमा उसको वर्चस्व छ। तराईका चाहिँ आधारभूत समस्याहरू के हुन्? उहाँहरूले जो तराईको आधिकारिक हामी प्रतिनिधि हौँ भनेर जसले चाहिँ आवाज उठाएर जुन असहमति गरिराख्नु भएको छ, एकछिन उहाँहरूलाई बिर्सिदिने हो भने पनि तराईका आधारभूत समस्या के हुन्, समाधान गर्नुपर्ने विषय के हो, सधैँ किन यो लफडा भइरहेछ?
त्यो तराईका नेताहरूले बुझ्नुपर्ने कुरा हो, पहिलो कुरा त होइन। आधारभूत विषय के हो भन्ने कुरामा उहाँहरू नै कन्फ्युज हुनुहुन्छ। म तपाईँलाई एकपछि अर्को उदाहरण दिन जान्छु। कुनै बेला उहाँहरूले भन्नुभयो हामीलाई आर्मीमा पुलिसमा एन ब्लक होइन एउटा समूहकै रूपमा प्रवेश दिइयोस्, त्यो उहाँले फिर्ता लिनुभयो। त्यो यस कारणले फिर्ता लिनुभयो कि होइन हामी नेपाली भएर बोलेका छैनौँ भन्ने उहाँहरूलाई पर्यो होइन। त्यसै गरिकन इस्युजहरू नागरिकताको विषयमा अहिले तपाईँले सोध्नुभयो भने त्यसो भए के त अङ्गीकृत नागरिकले पनि हुन पाओस् त, प्रधानमन्त्री हुन पाओस्, सिएनसी हुन पाओस् अथवा चिफ कुनै पनि भनौँ मिनिस्टर आदि इत्यादि हुन पाओस् त भन्दाखेरि अँ त्यो त हुँदैन भनेर।
मिनिस्टर
यसको अब गहिरो कुरो के छ भने यो विश्वमा बेला बखत केही ट्रेन्डहरू चल्या हुन्छन्। 90को दशकमा अथवा 80को उत्तरार्धमा डेमोक्रेसीको यत्रो ठुलो लहर आयो, हामीले पनि प्राप्त गऱ्यौँ होइन। त्यसै गरिकन अब सोसलिजमको लहर आयो, हामी पनि सोसलिस्ट भयौँ, आउँछ। अहिले रैथाने राष्ट्रवादको लहर आएको छ। भारतमा पनि त्यही देख्नुहुन्छ, चिनमा पनि त्यही देख्नुहुन्छ, अमेरिकामा पनि त्यही देख्नुहुन्छ, फ्रान्समा त्यही देख्नुहुन्छ होइन।
अमेरिकामा पनि त्यही छ,
त भनिसकेपछि यो रैथाने राष्ट्रवाद चाहिँ नि के मधेसमा लागू हुँदैन?
अवश्य लागु हुन्छ, छन् छन् छन्।
मधेसको पनि रैथाने छ नि त होइन। त्यस कारणले रैथाने राष्ट्रवाद जब प्रिभेल गर्न थाल्यो त्यसपछि कतिपय मागहरूबाट उहाँहरू पछाडि हट्नुभयो। अब त्यो माग उहाँहरूको थियो अथवा कतैबाट स्पोन्सर्ड माग थियो, प्रायोजित माग थियो, त्यो म भन्न सक्दिनँ, मैले नबुझेको कुरो नजानेको कुरो, तर त्यहाँबाट पछाडि हटात देखिन्छ नि त।
त्यो मागको प्रकृति, जुन प्रकारका मागहरू उहाँले राखिराख्नु भएको छ, जे लामो समयदेखि जस्तो आन्दोलन छ, तपाईँले दुईवटा शब्द प्रयोग गर्नुभयो, प्रायोजित, स्पोन्सर्ड भनेर भन्नुभयो नि, भन्न सक्दिनँ भन्नुभयो, तर तपाईँ विश्लेषण त गर्न सक्नुहुन्छ नि, कस्तो लाग्छ तपाईँलाई?
कतिपय त्यो बेला त्यो सोचियो होला, तर त्यो मार्केट गर्न सकिएन, त्यसको बजारीकरण हुन सकेन, त्यो मान्छेले बाई गरेनन्, मधेसमै बाई गरेनन्। सङ्घीयतामाथि हामीले जनमत सङ्ग्रह गराएनौँ, सङ्घीयता भन्यौँ। हामीले धर्मनिरपेक्षतामाथि जनमत सङ्ग्रह गराएनौँ, धर्मनिरपेक्षता भन्यौँ। हामीले गणतन्त्रमाथि जनमत सङ्ग्रह गराएनौँ, गणतन्त्र भनेर भन्यौँ। यी सब कुरो बिस्तारै पचेका मात्रै हुन्। त्यो बेला गरेको भए के हुन्थ्यो भनेर म अहिले पनि भन्न सक्दिनँ।
सायद फेल हुन्थ्यो,
त्यो तपाईँले भन्नुभयो त म त भन्दिनँ नि, त्यसै त पास हुन्थ्यो भनेर त हामीले संविधान जारी गरौँ, क्या मजाको कुरो गरिदिनुहुन्छ त, सायद फेल हुन्थ्यो।
जनताको बिचमा जानै सक्नु भएन तपाईँहरू।
म संविधान सभाको सदस्य त्यसमा सही गरेर आएको मान्छेलाई त्यो फेल हुन्थ्यो भन्न पाइन्छ?
तपाईँले सही गरेर हुन्छ, जनताको मत तपाईँले लिन चाहनु नै भएन।
होइन, लिन नचाहेको होइन, आवश्यक महसुस गरिएन। अब
तपाईँले अघि एउटा आन्दोलनको जुन सन्दर्भ उठाउनु भएको थियो नि, एउटा भेगमा एउटा पकेटमा आन्दोलन भएर त्यो संविधान परिवर्तन अथवा कुनै नयाँ एजेन्डा लागू हुँदैन भनेर भन्नुभयो नि। यद्यपि यो अहिले सान्दर्भिक छ छैन थाहा छैन, तर सङ्घीयता लगायतका केही यस्ता एजेन्डा छन् जुन चाहिँ कुन चाहिँ राष्ट्रिय आन्दोलनले यी एजेन्डा उठाएको थियो?
होइन, प्रडक्ट त होइन, आन्दोलनकै प्रडक्ट हुन हेर्नुहोस्, त्यसलाई त होइन भन्न सक्नुहुन्न हो।
पकेटमै त भएको थियो नि कुनै एरियामा मात्रै,
यो जनमतको प्रडक्ट होइन, जनताको मतबाट आएको होइन, आएको आन्दोलनको प्रडक्ट हो।
एउटा भेगको आन्दोलनको।
46 सालको आन्दोलनले तपाईँलाई संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्था दियो।
बहुदलीय प्रजातन्त्र
तपाईँले माया पनि त्यति नै थियो, आन्दोलनकारीले मागेकै त्यही नै हो।
हो,
62को आन्दोलनले आन्दोलनभित्र निहित केही कुराहरू थिए जसले गर्दाखेरि
गणतन्त्रको नारा त थियो,
गणतन्त्रको नारा निश्चित रूपमा थियो। त्यो त अब राजाको व्यवहार पनि यी सब कुराहरू त काउन्ट गर्ला हो।
त्यो असम्भ्यापी भइसकेको थियो,
त्यस कारणले चाहिँ नि आन्दोलनको प्रडक्टका रूपमा एक्सेप्ट गरिसकेपछि बिस्तारै त्यो पच्दै रहन्छ। केही दिन त असिलो भयो नि त। र जतिसुकै तपाईँले पचाउनु भए पनि एउटा कुरो विचार गर्नुहोस्, तपाईँले धर्मनिरपेक्ष भनेको भोलिपल्टदेखि नेपालको हिन्दू समाजमा पूजा आजा, धार्मिक अनुष्ठानहरू र सन्त महन्तको आवत जावत बढेर गएको छ। यो कुरो चाहिँ तपाईँ गएर ध्यान दिएर हेर्नुहोस्, सधैँ पशुपतिमा पण्डाल राखेका हुन्छ, कोही न कोही आएर कुनै न कुनै किसिमको प्रवचन त्यहाँ गरिराखेकै हुन्छ। हो, त्यस कारणले तपाईँले अफेन्ड गर्नुभयो।
त्यसपछि झन् बढ्यो,
हो, तपाईँले धार्मिक स्वतन्त्रता हुन्जेलसम्म कसैलाई यो सब कुराको चासो थिएन। तर जब धर्मनिरपेक्षता भनिसकेपछि के हो, धर्मनिरपेक्षताले हाम्रो संस्कार, हाम्रो परम्परा, हाम्रो रीतिरिवाज यो सबै नै उल्टाउने हो भने हामी पनि त कसिनु पर्यो नि।
आवाज उठ्न थाल्यो त्यस पछाडि।
लाग्छ कि लाग्दैन? हो त यो मेरो रिडिङ चाहिँ त्यो।
अब फेरि हामी मेन प्रसङ्ग आजकोमा आउँ। जस्तो उहाँहरूले अहिले अब जुन विरोध गर्नुभयो, जान्न भनेर भन्नुभयो नि, यो उहाँहरूले ग्राउन्ड छोडिदिएको हो कि अब केही असर गर्ने छ, यसले चाहिँ हामीलाई समस्या हुन्छ अगाडिको निर्वाचनमा?
भन्नुहोस्, केही ठाउँमा समस्या त हुन सक्दछ, उहाँहरूको स्ट्रेन्थ हेर्नुपर्छ।
छलफल गर्दै गर्दा अन्तिममा उहाँहरू चाहिँ कम्तीमा 2 नम्बर क्षेत्र अहिले प्रदेश जुन छुट्याइएको छ 2 नम्बर भनेर भनिएको, त्यो प्रदेशको मात्रै सारिदिए हुन्थ्यो अथवा त्यसलाई चाहिँ अहिलेलाई स्थगन गरिदिए हुन्थ्यो भन्ने मनोभावना उहाँहरूको थियो अरे नि त, किनभने उहाँहरूको आधार क्षेत्र त्यसलाई मानेर त्यस्तो गर्न सकिने अवस्था थियो, किन बढी विवादित छ त्यो क्षेत्र
त्यो क्षेत्र बढी विभाग उहाँहरूकै माग अनुसार त्यो क्षेत्रको निर्माण भएको हो, जसमा पहाडका कुनै पनि जिल्ला इन्भल्भ छैन।
छैन।
अब त्यहाँ पनि उहाँ तयारी गर्न सक्नुहुन्न भने त निर्वाचन सारेर मात्रै हुँदैन। मैले अघि नै भने नि, उहाँहरूको तयारी छैन त्यहाँ पनि। त्यस कारणले खुम्चेर त्यो क्षेत्रमा आइपुग्नुभयो, यो त सत्य हो। हो, मेचीदेखि महाकालीसम्म एउटा मधेसको नाराबाट आउँदै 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 2 नम्बरलाई चाहिँ त छोडिदेऊ नि त भन्नेमा 6 दलले गर्न खोजेको त त्यही देखियो। त 2 नम्बरलाई मात्रै छुट्टै व्यवहार त गर्न सकिँदैन, राज्यले त्यो गर्न मिल्दैन, गर्नु हुँदैन। 2 नम्बर प्रदेश मात्रै छुट्टै व्यवहार हुन सक्दैन, 7 नम्बर प्रदेश मात्रै छुट्टै व्यवहार हुन सक्दैन, 1 नम्बर प्रदेश मात्रै छुट्टै व्यवहार हुन सक्दैन।
अब समाधान चाहिँ कसरी निकाल्ने? यो निर्वाचन त हुन्छ, त्यस पछाडि पनि फेरि समस्याहरू त आइरहला। हेर्नुहोस्,
समस्या त कुन मुलुकमा छैन? समस्या छैन, समस्या हुन्छ।
अहिलेलाई स्थगन गरेको भए पनि यो सङ्घीयताको भूगोलको सवाल छ नि,
ए समस्या नहुने हो भने त राज्य चाहिएन नि भट्टराईजी बन्धु। समस्यासित जुझ्नका लागि नै राज्यको आवश्यकता हो र त्यस प्रकृतिको राज्यको आवश्यकता हो जुन राज्य चाहिँ नि जनप्रतिनिधिबाट निर्वाचित भएर शासनको बागडोर सम्हाले होस् र उसित त्यो म्यान्डेट भइसकेपछि समस्याको समाधान उसलाई गर्नलाई असिलो हुँदैन। Authoritarian system, autocratic system, dictatorial सिस्टममा समस्या समाधानको नाममा बन्दुक चल्ला त जनताले मत दिएर नै जब राज्यको निर्माण गर्छन् भनेदेखि त्यो समस्याहरू आउँछन् पनि, समस्याहरू जान्छन् पनि,
त्यो समस्यासँग जुझ्नु पर्यो।
जुझ्छन् नि। जस्तो हेर्नुहोस् न, बेलायतकै अहिलेको इलेक्सन नगरे भए पनि त टर्थ्यो नि त। हो, समस्या भयो, मत विभाजित छ केही विषयहरूलाई लिएर भनेर त्यसो इलेक्सन गरौँ नि त। त्यस कारण भोलि पनि यो निर्वाचनपछि पनि समस्या छ, मुलुकको मुलुकवासीको मत विभाजित छ भन्यो भने हामी पनि मध्यावधिमा जाउँ न। पहिले यो कमसेकम कार्यान्वयनको क्रममा यो तिनवटा निर्वाचन त कम्प्लिट गरौँ। मैले अघि नैदेखि तपाईँलाई के भने हो भने नि, वार्डमा उहाँहरूले एकपटक के पनि भन्नुभयो भने पहिले संसदको गरौँ नि त भनेर भन्नुभयो हो।
त्यो चाहिँ भन्नुभयो हो,
किनभने उहाँहरूसित नेता त छन्, सांसद हुने नेता छन् र अहिले जति नेताको नाम तपाईँले सुन्नुभएको छ हिजोका मोर्चा, आजको राजपा, यी सबै मन्त्री पनि भइसकेका हुन्।
वडा अध्यक्ष हुने राजपा हो।
अनि नेता त जित्छु भन्ने छ, त्यस कारणले पहिले संसदको चुनाव गरौँ भनेर भन्छन्, तर वडा जित्छु भन्ने छैन, त्यस कारणले वडाको चुनाव साह्रो भन्छ, स्पष्ट छ।
सङ्घीयता कार्यान्वयनको यो गलत विधि हो, पहिला माथिल्लो निर्वाचनबाट हुनुपर्छ अनि सङ्घको के अरे प्रान्तको निर्वाचन भइसके पछाडि त्यसले चाहिँ स्थानीय तहलाई चाहिँ निर्धारण गरेर अधिकार दिएर त्यस अन्तर्गत चाहिँ हुनुपर्छ भन्ने उहाँहरूको माग छ नि, यो उल्टो बाटो हो भनेर उहाँहरू भन्नुहुन्छ।
त्यो हेर्नुहोस्, होइन, त्यो उहाँहरूले भन्नुभएको भोलिदेखि त्यो पनि होला, तर 20 वर्ष भयो संसदको निर्वाचन त भइ नै राखेको छ, संविधान सभाको निर्वाचन भएकै छ, 20 वर्ष भयो स्थानीय तहको निर्वाचन भएको छैन। त्यस कारणले पहिलो प्राथमिकता यसलाई दिउँ भनेर उहाँले पनि त एक वर्ष अगाडिदेखि प्रिपरेसन सुरु गरे भए त हुन्थ्यो होला नि त। इलेक्सनको एक महिना अगाडि आएर उहाँहरू 6वटा दल मिलाएर हामी एक भन्नुहुन्छ, अनि चुनाव चिन्ह माग्नुहुन्छ, लु त्यो पनि दिन्छु भनेको छ, सबै कुरो त गरिदिन्छु भनेकै छ नि, तर आफू तयार हुनुहुन्न त भइहाल्यो।
मिलाएर एउटा पार्टी बनाउनुहुन्छ,
यो उहाँहरूको समस्याको समाधान कसरी होला, यो समस्या धेरै बल्झेला कि भन्ने तपाईँको चिन्ता हो, यो समस्या धेरै बल्झिन्न। अब यो पानीका फोकाहरू त उठ्छन्, आफै बिलाउँछन्, त्यो चाहिँ नि हो।
बिलाउँछ।
त्यस कारण उहाँहरूको पनि समस्याहरू उठाएछन्, बिलाछन्।
सरकार बन्दा चाहिँ शेरबहादुर देउवाले अथवा नेपाली कङ्ग्रेस जो तपाईँको पार्टीको सभापति हुनुहुन्छ, यो समस्या समाधान गर्छौँ, हामीलाई समर्थन गर्नुहोस् भन्नुभयो हो। यी कुराहरू जो अहिले समाधान भएनन् ती कुराहरू
गर्छु भने पनि हो र गरे पनि हो, गरे त हो नि त। हिजोसम्म पनि बैठक त थियो नि त।
बैठक त थियो
हिजोको बैठकले त उहाँहरूलाई चाहिएको सबै कुरो दिएको हो नि। अब जब निर्वाचन सार्ने भन्ने कुरो आयो त्यो किन त त्यो त केही दिन अगाडिदेखि आएको भए हुन्थ्यो नि।
निर्वाचनका खातिर।
निर्वाचन सार्न किन पर्यो? मूल क्रक्स त्यहाँ जानुहोस् न, त्यो समस्यामा जानुहोस् न।
एउटा कुरा के भने यो संविधानलाई चाहिँ अहिले हामीले मानेका छैनौँ भनेर भन्नुहुन्छ उहाँहरू। संविधान कार्यान्वयन अथवा संविधानकै व्यवस्था अनुसार बन्ने पछिल्ला सरकारहरूमा निरन्तर भोट हालिराख्नु भएको छ,
होइन, संविधान नमान्ने हो भने संविधान फेर्न सक्नुहुन्छ। दुईटा बाटो छन्। एउटा आन्दोलनको बाटोले हामीले संविधान मानेनौँ, पञ्चायतको संविधान 46 सालमा आन्दोलन गऱ्यौँ, फेर्यौँ हो। त्यसपछिको संविधान मानेनौँ, 62को आन्दोलन गऱ्यौँ, फेर्यौँ। त्यो बाटो समात्ने हो या निर्वाचनको बाटोमा आएर आफ्ना माग पुरा गराउने हो, दुईटा मात्रै हो।
बाट आफ्ना माग पुरा गराउने हो, दुईटा मात्रै हो। अन्त्यमा चाहिँ अब यो सरकार जुन बन्यो, सरकारका अगाडि भनौँ न माघ 7 सम्मको डेडलाइन अन्तर्गत 3वटा निर्वाचन यो बाँकी रहेको र 2टा अगाडिका निर्वाचन छन्। अरू के के दायित्व छन् त्यसलाई कसरी समाधान गर्दै लिने, सरकारले के गर्ने, अब के तपाईँको भनाइ कसरी छ, अब सुझाव के?
होइन, यो निर्वाचनमा भाग नलिएपछि अर्को निर्वाचनको तयारी उहाँहरूले गर्ने कुरा हो। अब उहाँहरूले फेरि पनि संविधान संशोधनको कुरो माग्नुभयो भने, मलाई यदि सोध्नुहुन्छ भने संविधान संशोधनलाई अस्वीकार गर्ने शक्तिसितै पहिले उहाँहरूले कुरो गर्नु पर्यो। संविधानको स्वीकार्यता उहाँहरूको लागि मात्रै होइन, त्यसपछि अस्वीकृत हुन सक्ने सम्भावित दलहरूलाई पनि त्यो स्वीकार्यता हुनु पर्यो। त्यस किसिमको लचिलोपन देखाएर उहाँहरूले वार्ता गरेर सर्वस्वीकार्य संविधान बन्यो भनेदेखि त्योभन्दा राम्रो त केही पनि हुँदैन।
हाम्रो कार्यक्रममा सहभागिता जनाउनुभयो, समय र संवादका लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
हस् आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता मनमोहन भट्टराई। हामीले कुराकानी गऱ्यौँ जुन विद्यमान अहिले जुन परिस्थितिहरू निर्माण भएका छन्, तराईमा केन्द्रित राष्ट्रिय जनता पार्टीले दोस्रो चरणको निर्वाचनमा सहभागिता नहुने आफ्ना भन्दै आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। यसले निम्त्याउने परिस्थिति र अहिलेको समसामयिक कसरी अगाडि बढ्न सकिन्छ यो सन्दर्भ उहाँसँग जोड्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुन्छौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।